नमस्कार। वास्तवमै हामीले जुन लिपुलेखमाथि भारतीय अतिक्रमणको विरोध गर्दैछौँ, यो विरोध आजको मात्रै विरोध होइन, यो हिजो सुस्तादेखिकै विरोध हो। हरेक जङ्गे पिलरहरू हरेकचोटि जति सारिँदै गए त्यतिखेरदेखिको विरोध हो। फरक यति मात्रै हो, हामी अलि छिट्टै तातिन्छौँ र अलि छिट्टै सेलाउँछौँ। यो तातोलाई, यो गर्मीलाई हामीले लामो समयसम्म जोगाइराख्न आजको आवश्यकता हो। कविता एउटा प्रस्तुत गर्दैछु, जंगे पिलर र राष्ट्रियता। इतिहासका बेमेल सन्धीहरु काखीच्यापेर जंगे पिलर मुसुक्क मुस्काउँदै अलि वर अलि वर सर्दैछ। इतिहासका बेमेल सन्धीहरु काखीच्यापेर जंगे पिलर मुसुक्क मुस्काउँदै अलि वर अलि वर सर्दैछ। दासताकामनोग्रन्थीले ग्रसित यान्त्रिकबुख्याचाहरु कालापानीमादेश टुक्रीएको देख्दैनन्, महाकालीमादेश डुबेको पनि देख्दैनन्। फगतनाचिरहन्छन् इशारामा कठपुतली नाच। इतिहासका बेमेल सन्धीहरु काखीच्यापेर जंगे पिलर मुसुक्क मुस्काउँदै अलि वर अलि वर सर्दैछ। टनकपुर उकुचिएको घाउ बनेको छ, टनकपुर उकुचिएको घाउ बनेको छ, सुस्ता छटपटाइरहेछ, मर्चवार पसारिएको छ पीडा बनेर। टनकपुर उकुचिएको घाउ बनेको छ, सुस्ता छटपटाइरहेछ, मर्चवार पसारिएको छ पीडा बनेर। इतिहासका बेमेल सन्धीहरु काखीच्यापेर जंगे पिलर मुसुक्क मुस्काउँदै अलि वर अलि वर सर्दैछ। इतिहासका बेमेल सन्धीहरु काखीच्यापेर निरन्तर हस्तक्षेपको तानावाना बुन्दै जंगे पिलर मुस्कुराइरहेछ दिल्लीमा, जंगे पिलर मुस्कुराइरहेछ दिल्लीमा। धन्यवाद।
नमस्ते, यतिखेर तपाईहरू हेर्दै हुनुहुन्छ विशुद्ध साहित्यिक अनलाइन टेलिभिजन NS television. हाम्रो भिडियो सामग्री कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला।
साथै यस्तै विविध नेपाली साहित्य सिर्जनाको निम्ति हाम्रो अनलाइन टेलिभिजनलाई सब्सक्राइब गरेर सँगैको बेल बटन थिच्न नभुल्नुहोला। धन्यवाद।